धन्यवाद। यो कोरिलेसनको भिडियोलाई तपाईहरुले विगत जस्तै माया गरेर हेरिदिनु भएकोमा तपाईहरु सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। र यो कोरिलेसनको विषय बीबीएसका सबैलाई, बीसीएका पनि विद्यार्थी भाइबहिनीहरूलाई र बीएचएमहरूलाई पनि काम लाग्ने भएको कारणले तपाईहरुको लागि सजिलो होस् भन्ने उद्देश्यले यो भिडियो बनाइएको हो। र यो भिडियोमा आज हामीले कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट सकिसकेको कारणले आज तपाईहरुलाई हामीले र्याङ्क कोरिलेसनबारे गराउँदैछौँ। र्याङ्क कोरिलेसन भनेको कुनै पनि दुई वा दुईभन्दा बढी अब्जेक्ट्सहरूमा अथवा भेरिएबलहरू बिचमा क्वालिटीमा कस्तो किसिमको सम्बन्ध हुन्छ चाहिँ त्यो स्टडी गर्नको लागि एउटा सम्बन्धको अध्ययन गर्ने मेथडको नाम हो स्पियरम्यान र्याङ्क कोरिलेसन। यो स्पियरम्यान भन्ने व्यक्तिले पत्ता लगाएको कारणले यसको नाम स्पियरम्यान र्याङ्क कोरिलेसन भएको हो। स्पियरम्यान र्याङ्क कोरिलेसनले चाहिँ दुई वा दुई कुनै दुई अब्जेक्टहरू बिचमा डिग्री अफ एसोसिएसन क्वालिटीको रूपमा चाहिँ कस्तो थियो भनेर स्टडी गर्न यसको मद्दत रहन्छ। यसको formula R equal to 1 minus 6 summation d square by n into n square minus 1 यसको फर्मुला हुने गर्छ। यो नन रिपिटेसन केसमा भने रिपिटेसन केसमा यो हुने गर्छ। यो रिपिटेसन र नन रिपिटेसन म तपाईहरुलाई न्युमेरिकल आधारमा बताउने छु। र अहिले तपाईहरुलाई यो क्वेसन मैले यहाँ लेख्दैछु। यो क्वेसनमा तपाईहरुले यहाँ हेर्नुभयो भनेदेखि यक्स भेरिएबलमा 5 8 7 3 6 दिएको छ भने वाइपट्टि 6 7 3 5 4 दिएको छ। यो आधारमा यो बिचमा चाहिँ र्याङ्क कोरिलेसनको अवस्था के थियो अथवा यिनीहरू बिचमा भएको क्वालिटीमा यिनीहरूको सम्बन्ध के थियो त्यो डिफाइन गर्नु अहिलेको उद्देश्य रहेको छ, जसको formula R equal to 1 minus 6 summation d square by n into n square minus 1 हुने गर्छ। र त्यसको लागि मैले यहाँ R1 र R2 बनाउँदैछु। तपाईहरुले यहाँ R1 र R2 मा ध्यान दिनुहोला। र त्यो R1 मा यो R1 कसरी बन्छ भन्दाखेरि चाहिँ यसको सबैभन्दा सानो भेरिएबल अथवा ठुलो भेरिएबलबाट हेर्नुपर्ने हुन्छ। र म चाहिँ तपाईहरुलाई सजिलोको आधारमा सानोबाट हेर्नुहोस् भन्न चाहन्छु। यो यक्समा सबभन्दा सानो एमाउन्ट सानो नम्बर कति हो? 3, त्यसलाई हामीले 1 लेख्यौँ। त्योभन्दा ठुलो नम्बर कति हो? 5, त्यसलाई 2 लेख्यौँ, त्यसलाई 2 लेख्यौँ। 7 6 त्यसभन्दा पछाडि यसलाई 3 लेख्यौँ, 7लाई 4 लेख्यौँ र 8लाई 5 लेख्यौँ। र यति गरिसकेपछि हामी R2 बनाउँदैछौँ। यसको सबभन्दा सानो नम्बर कति हो भन्दा 3 हो, 3लाई हामीले 1 लेख्दैछौँ। त्योभन्दा ठुलो नम्बर कति हो? 4 हो, 4लाई 2 लेख्दैछौँ। त्योभन्दा ठुलो नम्बर 5 हो, त्यसलाई हामीले 3 लेख्दैछौँ। त्योभन्दा ठुलो नम्बर 6 हो, त्यसलाई 4 लेख्दैछौँ, 7लाई 5 लेख्दैछौँ। तपाईहरुलाई यो पक्कै आयो होला। र डी भनेको यसमा यो घटाउँदैछौँ, R1 minus R2, 2मा 4 घट्यो -2, 5मा 5 घट्यो 0, 4मा 1 घट्यो 3, 1मा 3 घट्यो -2, 3मा 2 घट्यो 1। यो गर्दाखेरि समेसन डी भनेको 0 आउनुपर्छ। यो पक्कै आयो, 3 र 1 जोड्दा 4, -2मा -2 जोड्दाखेरि पनि 4, त्यसकारण यो हिसाब मिलेको छ। डीबाट हामी डी स्क्वायरतर्फ लाग्दैछौँ। -2को स्क्वायर 4, 0को स्क्वायर 0, 3को स्क्वायर 9, -2को स्क्वायर 4, 1को स्क्वायर 1। अहिले हामीले गरेको भनेको यो दुईटा भेरिएबलहरू बिचमा क्वालिटीमा कुन प्रकारको सम्बन्ध थियो भनेर हामी कोरिलेसन निकाल्दैछौँ। यो निकाल्ने तरिका स्पियरम्यानले डेभलप गर्नुभएको हो, जसको फर्मुला यो छ। तपाईहरुलाई पक्कै पनि यो जोड घटाउको लागि यो 18 आयो। Therefore, Spearman rank correlation, यसलाई हामीले क्यापिटल आरले जनाउँछौँ। स्मरण रहोस्, कार्ल पर्सन कोरिलेसनलाई स्मल आरले जनाइन्थ्यो। यो भनेको 1 minus 6 summation d square by n into n into n square minus 1। तपाईहरुलाई मैले माथि लेखिदिएको छु यसको क्वेसनको formula 1 minus 6 into summation d square भनेको 18 भयो, बाई एन भनेको 1 2 3 4 5 भयो, यो भनेको 5 भयो, यो भनेको 5 को स्क्वायर 25 भयो, 25 माइनस 1। यो गर्दाखेरि आयो 1 माइनस यो भनेको 108 बाई 120। यो र मल्टिप्लाई गर्दाखेरि यो गर्दाखेरि चाहिँ 1 minus 108 divided by 120 calculator
Calculation 0.9।
0.9। यो सब्ट्र्याक्ट गर्दा 0.1 आयो। यो भनेको It is positive correlation. It is positive correlation हुनुभयो। तपाईहरुले यो क्वेसनमा पक्कै थाहा पाउनुभयो, यो नन रिपिट टाइपमा यसरी तपाईहरुले निकाल्नु पर्ने हुन्छ भनेदेखि अब हामी रिपिट हुँदा के हुन्छ त्यसतर्फ हामी ध्यान आकर्षण गर्दैछौँ। र तपाईहरु सबैजनाले यो क्वेसनमा पक्कै बुझ्नु होला भन्ने विश्वासका साथ म दोस्रो क्वेसन सुरु गर्दैछु। यो क्वेसनमा फाइन्ड स्पियरम्यान ऱ्याङ्क कोरिलेसन, त्यसै गरी हामीले यसको चाहिँ यक्स र वाइ बनाउनु यहाँ दिएकै हुन्छ। यसबाट हामीले R1 र R2 बनाउनु पर्ने हुन्छ। सबैले यहाँ एकदमै ध्यान दिएर हेर्नुहोला। र यसको सबैभन्दा सानो नम्बर कुन हो? यसको सबभन्दा सानो नम्बर 4 हो, त्योभन्दा ठुलो नम्बर 5 हो, त्योभन्दा ठुलो नम्बर 6 मा रिपिटेसन आयो। रिपिटेसनमा आउने बित्तिकै यो सिस्टम बन्न सकेन। म तपाईहरुलाई बुझाउनु पर्ने भएको कारणले यो क्वेसनलाई यता मेटाउन चाहन्छु र त्यसलाई गर्ने क्रममा तपाईहरुले यो क्वेसनमा यसै गरी सबभन्दा सानो भ्यालु चाहिँ 4 हो, 4लाई हामीले 1 लेख्दैछौँ, त्योभन्दा ठुलो 5 हो, त्यो 5लाई हामीले 2 लेख्दैछौँ। तर यहाँ समस्या केमा आयो त भन्दा यस्तो नम्बर रिपिट भएर समस्या आयो भनेदेखि यसलाई तपाईहरुले रफमा, यो रफ हो, यो रफमा तपाईहरुले यो रफमा चाहिँ तपाईहरुले के गर्नु पर्यो भनेदेखि यसलाई एसेन्डिङ अर्डरमा लेख्नुहोस् नझुकिनेको लागि। एसेन्डिङ अर्डरमा लेख्दाखेरि पहिलो नम्बर 4 भयो, 5 भयो, 6 भयो, 6 भयो र अर्को कुरा 7 भयो र 8 भयो। यसो गर्ने बित्तिकै यो 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6 लेख्नु होला। र 4मा दोहोरिएको छैन, 5मा दोहोरिएको छैन, 7 भनेको 5 हो, 7 भनेको 5 हो र 8 भनेको 6 हो, 8 भनेको 6 हो, त्यसरी लेख्यौँ हामीले। तर 6को ठाउँमा यहाँनिर थाहा भएन, यो 6मा दोहोरियो, दोहोरिएको कारणले यो दुईटा जोड्दैछौँ हामीले, 2ले डिभाइड गर्दैछौँ, 4 र 3 जोड्दाखेरि 7, 7मा 2ले डिभाइड गर्दाखेरि कति 3.5। भनेपछि यहाँ पनि हामीले कति राख्दैछौँ, यहाँ पनि 3.5 राख्दैछौँ र यहाँ पनि 3.5 राख्दैछौँ। त्यसै गरी अर्कोमा रिपिट भएको हेरौँ हामी। यसमा पनि सबभन्दा स्मल भ्यालु कति छ, 4 छ। यस्तो दोहोरियो भनेदेखि एसेन्डिङ अर्डरमा लेख्नु होला। यो भनेको कति भयो, 4 भयो, 5 भयो, 5 भयो, अर्को पनि 5 भयो, 6 भयो, 7 भयो। 1 2 3 4 5 6 यसरी लेख्ने र यसले नदोहोरेको ठाउँ 4को ठाउँमा 1 लेख्न पाइयो, 4को ठाउँमा 1 लेख्न पायो र 5 यो 6को ठाउँमा 5 लेख्न पाइयो, 6 यो 6को ठाउँमा 5 लेख्न पाइयो र 7को ठाउँमा 6 लेख्नु पर्ने भयो, 7को ठाउँमा 6 लेख्न पायौँ। भनेदेखि हाम्रो 5को ठाउँमा चाहिँ कति लेख्ने भन्ने कुरा आयो भनेदेखि अब यो तिनवटा जोड्नु पर्ने भयो र 3ले डिभाइड गर्नुभयो पर्यो। यो तिनवटा जोड्दा 9, 9 बाई 3 आयो 3। यसो गर्दाखेरि यो 5मा पनि 3, यो 5मा नि 3,
1 1।
यो 5मा पनि 3 लेख्नुपर्ने स्थिति आयो र 4को ठाउँमा 1 लेख्नुपर्ने स्थिति आयो, 4को ठाउँमा 1। अब तपाईलाई थाहा छ यो क्वेसनमा डी निकाल्दाखेरि डी भनेको R1 minus R2 र डी स्क्वायर निकाल्नुपर्ने हुन्छ। डी भनेको तपाईहरुको 2मा 3 घट्यो -1, 3.5मा 1 घट्यो 2.5, 5मा 3 घट्यो 2, 6मा 5 घट्यो 1, 1मा 3 घट्यो -2, 3.5मा 6 घट्यो -2.5। -1को स्क्वायर भनेको 1 भयो, 2.5को स्क्वायर भनेको 6.25, 2को स्क्वायर भनेको 4 भयो, 1को स्क्वायर भनेको 1 भयो, -2को स्क्वायर भनेको 4 भयो, 2.5को स्क्वायर भनेको 6.25 भयो। यो समेसन डी यो गर्दाखेरि सबै गएको कारणले यो 0 भएको छ। यो 0 भएको छ भने हिसाब मिलेको हुन्छ र यो सबै जोड्नपट्टि हामी लाग्दैछौँ। Summation D square equal to यो भनेको कति 22.6 6 12 4 16 22.5 हो।
22.5।
अब हामी यसलाई ढिलो नगरिकन ऱ्याङ्क कोरिलेसनको फर्मुलामा जानुपर्छ। रिपिट केस भएको कारणले यो फर्मुला होइन, यो फर्मुला हो। यो फर्मुलामा जाँदै गर्दाखेरि फर्स्ट रिपिट हेरौँ। रिपिटेसन, फर्स्ट रिपिटेसनको नाम यमन भयो। कुन नम्बर रिपिट भएको छ?
फर्स्टचोटि नम्बर भएको रिपिट भएको नम्बर 6 हो, यसको नाम 6 हो, यो चाहिँ दुईचोटि भएको छ। सेकेन्ड रिपिट यसको नाम M2 भयो, यो कुन नम्बर रिपिट भएको छ? 5 हो, यो 3 पटक भएको छ। अब त्यही अनुसार हामीले त्यो फर्मुलामा सब्स्टिट्युट गरौँ। यसलाई R is equal to 1 minus 6 into summation d square भनेको हाम्रो कति आएको छ? 22.5, 22.5 प्लस यहाँ राखौँ यमन भनेको कति राख्ने हो? यमन भनेको 2 राख्ने हो। यमन भनेको 2, 2 को square 4 minus 1 by 12 plus M2 भनेको 3, 3 को स्क्वायर भनेको 9 minus 1 by 12 divided by यहाँदेखि मात्रै n into n into n square minus 1, यसको भ्यालु राख्दैछु म। n भनेको 1 2 3 4 5 6, 6 इन्टु 36 माइनस 1, त्यो n square गरियो। 1 माइनस 6 इन्टु 22.5 प्लस यो 4मा 1 गर्दा 3 2 जा 6, 2 डिभाइड गर्दाखेरि 0.5 प्लस 9मा 1 घट्दाखेरि 8, 8 3 जा 24, 2ले 12ले डिभाइड गर्दाखेरि 2 बाई यसमा यो घटाएर यसले गर्दाखेरि 210। र यति गर्ने बित्तिकै 1 माइनस 6 इन्टु यो भनेको 25 हो, डिभाइड बाई 210, 1 माइनस यो गर्दाखेरि 1 माइनस
0.71.
0.7,
71.
यसमा सब्ट्र्याक्ट गर्दा 0.3 होइन त? It is positive. यो पोजिटिभ कोरिलेसन आयो र तपाईहरुले पक्कै पनि यो हिसाबलाई पनि बुझ्नुभयो होला। र यसको उद्देश्य के हो त भन्ने विषयमा तपाईहरुलाई यो र्याङ्क कोरिलेसनले क्वालिटीहरूमा चाहिँ सम्बन्ध जोड्छ मैले भने। र यो क्वेसनमा यहाँ तिनवटा जज छन्, तपाईहरुले यहाँ ध्यान दिन सक्नुहुन्छ, जज एक्स, जज वाइ, जज जेड छन्। यो तिनवटा जज मध्येमा which pair of जज are near to decision अथवा कुन चाहिँ दुईटा जजलाई हामीले चाहिँ डिसिजनको लागि सेलेक्ट गर्नुपर्छ भन्दाखेरि तपाईहरुले यो तिनटैको र्याङ्क कोरिलेसन निकाल्नु होला। पहिला rank correlation XY, rank correlation YZ र र्याङ्क कोरिलेसन एक्सजेड लिनु होला। तिनवटा एन्सर आउने गर्छ, तिनवटा मध्येमा जसको बढी आउँछ त्यो पेयर अफ जज are near to decision. मानौँ एक्सवाई आयो भनेदेखि XY pair of जज are near to decision लेख्नु पर्यो। यसै गरी हामी र्याङ्क कोरिलेसन निकाल्न सक्छौँ र जसको बढी आयो त्यो पेयर अफ जज are near to decision लेख्नुपर्ने हुन्छ। र तपाईहरुलाई यो अब यो क्वेसन पछि तपाईहरुले यहाँ हेर्नु होला, यो 2074 टियुमा आएको क्वेसन, समेसन डी स्क्वायरको भ्यालु छ 30, आरको भ्यालु 0.75 छ, एनको भ्यालु कति? तपाईहरुलाई थाहा छ, एनको भ्यालु निकाल्नु पर्यो, गिभन छ। यो चाहिँ 2000 टियु 2074मा आएको रहेछ यो क्वेसन। त्यो क्वेसनमा गिभन समेसन डी स्क्वायरको भ्यालु हाम्रो 30 दिएको छ, 30 दिएको छ, आरको भ्यालु 0.75 दिएको छ भने एन इक्वल टु what? तपाईहरुलाई थाहा छ पक्कै पनि यो फर्मुला लाग्यो। र now therefore R equal to 1 minus 6 summation d square by n into n square minus 1 यसको फर्मुला हो। आरको भ्यालु दिएको छ 0.75 equal to 1 minus 6 into summation d square भनेको 30 divided by n into n square minus 1। यसलाई यहाँ ल्याएर सब्ट्र्याक्ट हुँदाखेरि minus 0.25 equal to minus 180 divided by n into n square minus 1। यो माइनस र माइनस गयो, यो यता क्रस मल्टिप्लाई भयो, n into n square minus 1 equal to 180 divided by 0.25। यो गर्दाखेरि यसलाई हामीले n into n minus 1 n plus 1 गर्दैछौँ, किनभने यसको फ्याक्टराइज हुने अवस्था छैन। यो भनेको n square minus 1 भनेको चाहिँ n plus 1 n minus 1 फर्मुलामा जाने गर्छ। यसलाई हामीले डिभाइड गर्दाखेरि 720, यो भनेको चाहिँ 10 9 8, एनको भ्यालु यो 10 into 10 minus 1 into 10 plus 1 अथवा 8 19 9 ए यसलाई एनको भ्यालु 9 राख्दाखेरि, यसलाई एनको भ्यालु n is equal to 9 राखेर हेरौँ। यो एनको भ्यालु 9 राख्दाखेरि हाम्रो यो कति आयो त भन्दाखेरि यो 8, यो 9 आयो, यो 9 आयो इन्टु यो 8 आयो, यो चाहिँ 10 आयो, यो बराबर 720 हुने गर्छ। यो भनेको 720 is equal to 720 हुने भयो। There four एनको भ्यालु भयो 9 हो। तपाईँहरूलाई म एउटा के जानकारी गराउन चाहन्छु भने तपाईँहरूले यो क्यालकुलेसनको सन्दर्भमा मैले नै लेखेको बिबिएसको जानुका पब्लिकेसनबाट प्रकाशित बिबिएसको ट्यु सोल्युसनमा यी कुरालाई अझ खुलाएर लेखेको कारणले तपाईँहरूले त्यसको साथ लिन सक्नुहुनेछ। र यसरी एनको भ्यालु 8 आयो। यहाँ एन स्क्वायर माइनस 1 र एनको फ्याक्टराइज हुँदैन, फ्याक्टराइज हुँदा कठिन हुने भएको कारणले गर्दाखेरि हामीले यस्तो मोडल लगाउनु पर्ने गर्छ। र तपाईँहरू सबैलाई यो भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै यसको लास्ट क्वेसन ऱ्याङ्क कोरिलेसनको हामी लास्ट क्वेसनतर्फ अगाडि बढ्दैछौँ। यो लास्ट क्वेसनमा छ the sum of square of the difference of ranks obtained from 8 pair of observation। पक्कै पनि तपाईँले त्यो 2071को टियुमा आएको क्वेसन हेर्नुभयो भने एनको भ्यालु 8 दिएको छ। एनको भ्यालु 8 दिएपछि समेसन डी स्क्वायरको भ्यालु कति दिएको छ भन्दाखेरि the sum of square of the difference of ranks obtained from 8 pair of observation x and y are 6, that means summation d square is equal to 6। अब तपाईँलाई थाहा छ find the Spearman rank correlation capital R is equal to what। तपाईँहरूलाई पक्कै थाहा छ Spearman rank correlation, Spearman rank correlation यो भनेको क्यापिटल आर हो। यसको formula 1 minus 6 summation d square by n into n square minus 1 यसको फर्मुला भयो। यो फर्मुला अन्तर्गत हामीले राख्नको लागि सबै कुरा दिएको तपाईँलाई हेर्न सक्नुहुन्छ। 1 minus 6 into summation d square भनेको नि 6 बाई एन भनेको 8, 8 यो भनेको 8को स्क्वायर भनेको 64 minus 1, 1 minus 36 divided by 68 into 63। यो गर्दाखेरि चाहिँ हाम्रो 63 इन्टु 8, यसलाई यहाँ लगाउँ, 1 minus 63 by 3 2 5 504, यसलाई डिभाइड गरौँ, 1 minus 63 divide by 504
0125, 0.125।
0.125 हो। यो भनेको 0.875 हो होइन।
8
0.875 भनेको it is positive correlation।
Positive.
र तपाईँहरूले यो क्वेसन 2071।